नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म मिलन नेपाली, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो केबिएम एफएम पनि सुन्दै हुनुहुन्छ, त्यसै गरी केबिएम टिभी अनलाइनमा पनि हेर्दै हुनुहुन्छ। यति बेला मलाई चाहिँ क्यामेरामा साथ दिइराख्नु भएको छ हिक्मत नेपालीज्यूले। आज हामी अछाम जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 7 सेरा आएका छौँ। विशेष गरी यो सेराको दृश्य तपाईँलाई देखाइरहँदाखेरि आज हामी एउटा सहयोग हस्तान्तरण कार्यक्रममा को भिडियो लिएर उपस्थित भइसकेका छौँ। यहाँलाई पूर्व जानकारी गराएअनुसार आज हामी कमल बजार नगरपालिका वार्ड नम्बर 7 मा उपस्थित भइरहँदाखेरि पछाडि यो टोलका विशेष गरी यसलाई चाहिँ वार्ड नम्बर पहिलाको चाहिँ 6 थियो, अहिले चाहिँ 7 नम्बरभित्र पर्छ। यहाँका बुद्धिजीवी समाजसेवी सबै उपस्थित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास तेलङ्गाना राज्य तथा एलपी नगर समितिको पहलमा कमल बजार नगरपालिका सेरा निवासी स्वर्गीय अङ्कल कृष्ण दमाईको मृत्यु भइसके पश्चात उहाँका बच्चा बच्ची र उहाँकी श्रीमती हुनुहुन्छ, यता तपाईँले देखिराख्नु भएको छ। उहाँलाई सहयोग हस्तान्तरण एउटा अभियान सञ्चालन गरेर परदेशमा रहेर पनि घरदेशका पीडाहरू देख्ने ती महान युवाहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूले दिएको त्यो सहयोग हामीले सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्दैछौँ। त्यो सहयोग गर्ने व्यक्तित्व सबैलाई हामी केबिएम टिभी अनलाइन तर्फबाट हामी हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रवासी नेपाली सम्पर्क मञ्च भारत तेलङ्गाना राज्य एलपी नगर समिति तथा कमल बजार नगरपालिकाका विशेष समाजसेवी युवाहरूको सक्रियतामा तेलङ्गाना राज्य कोषाध्यक्ष लोकेन्द्र भण्डारी, नगर अध्यक्ष दीपक बोहरा लगायतको पहलमा कमल बजार नगरपालिका वार्ड नम्बर 7 सेरा जुन उहाँको चाहिँ साउन 28 गते मृत्यु भएको थियो, इन्डियामा मृत्यु भएको थियो। उहाँले इन्डियाबाट नै भारतबाट चाहिँ जुन प्रवासी नेपाली सम्पर्क मञ्च तेलङ्गाना अनास्थलीपुरमका युवाहरूले सङ्कलन गरेर उहाँकी धर्मपत्नी पाना दमाईलाई हस्तान्तरण गरिदिनु पर्यो भनेर रकम दिनुभएको थियो। त्यो रकम हामी हस्तान्तरण गर्दैछौँ र ती सहयोग गर्ने व्यक्तित्वको नाम पनि हामी क्रमशः यहाँ वाचन गरेर सुनाउँदैछौँ। बागलुङ निवासी प्रेम पौडेलजीले रु 4000, कमलबजार नगरपालिका 7 निवासी दीपक बोराले 1000, सेरा निवासी विष्णु भण्डारी मोती लेख्नु भएको छ, उहाँले चाहिँ 1000 रुपियाँ सहयोग गर्नुभएको छ। सेरा निवासी लोकेन्द्र भण्डारी रु 1000, सेरा निवासी लक्ष्मण बोरा रु 1000, सेरा निवासी भरत बोरा रु 1000, सेरा निवासी तप्त बोरा रु 1000, कमल बजार नगरपालिका वार्ड नम्बर 8 निवासी भरत विष्ट रु 1000, सेरा निवासी गगन भण्डारी रु 1000, सेरा निवासी रतन भण्डारी रु 1000, डाँडीगढ निवासी झङ्गे भुल रु 500, सेरा निवासी भीम भण्डारी रु 500, कमल बजार नगरपालिका 8 निवासी डम्बर विष्ट रु 500, कमल बजार नगरपालिका 8 निवासी पुरन विष्ट रु 1000, मगलसेन नगरपालिका निवासी कालु बोरा रु 500, एक्टिभ युथ नेटवर्कका संस्थापक लक्ष्मण नेउपाने ज्यूबाट रु 500, तुर्माखात गाउँपालिका धमाली निवासी नेत्र विष्टबाट रु 500 गरी जम्मा 17,100 भारु पठाउनु भएको छ। त्यसको नेपाली चाहिँ 27,360 रुपियाँ बराबरको जुन रकम छ 27,360 रुपियाँ हामी उहाँका स्वर्गीय कृष्ण दमाईकी श्रीमती पाना दमाईलाई चाहिँ हस्तान्तरण गर्न गइराखेका छौँ। म उहाँलाई हस्तान्तरण गर्नुभन्दा पूर्व उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन उहाँले गरेको त्यो सहयोगले गर्दा उहाँको बच्चा बच्चीलाई खाद्यान्नको कुरा होला, खानपिनको व्यवस्थापनको कुरा होला, लुगा कपडाको कुरा होला, त्यसै गरी बच्चा बच्ची विद्यार्थी अहिलेको शिक्षा मेन आवश्यकता हो, त्यो विषयलाई पनि उहाँहरूले मध्यनजर गरेर जुन पठाउनु भएको छ, म यसै भिडियो मार्फत उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने प्रवासमा गएर पनि आफ्नो बालबच्चाको लागि कमाउनु पर्ने हुन्छ, आफ्नो धेरै विषयहरूलाई चाहिँ कमाउने गर्दाखेरि जुन परदेशमा रहेर घरदेशका पीडाहरू बुझ्नुभयो, म यसै भिडियो मार्फत उहाँहरू सबैलाई लोकेन्द्र भण्डारी, लक्ष्मण नेउपाने लगायतका ती महान व्यक्तित्वहरूलाई, ती सहयोगी मनका धनी व्यक्तित्वहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामी सहयोग चाहिँ हस्तान्तरण गर्दैछौँ। भिडियो त बन्छ नि?
ल है त, यो 27,000 कति अरे
ल, 27,360 छ।
है सबै हामी 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 14,000, 15,000, 16,000, 17,000, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27,160, 260, 360, 7,360।
27,360, 360 हो, 27,360। दर्शक महानुभावहरू, मैले पूर्व जानकारी गराएअनुसार जुन स्वर्गीय कृष्ण दमाईकी श्रीमती धर्मपत्नी पाना दमाईले चाहिँ 27,360 रुपियाँ बराबर अघि नाम जानकारी गराएको नामअनुसार उहाँले पठाउनु भएको रकम हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
उहाँले चाहिँ हाम्रो कमल बजार मिडिया प्रणालीका प्रबन्ध निर्देशक हिक्मत नेपालीज्यू लगायतको उहाँको विशेष रोबरमा हामी यहाँ उपस्थित सबैको अगाडि चाहिँ 27,360 रुपियाँ बराबरको रकम उहाँलाई हस्तान्तरण गरिसकेका छौँ। उहाँले आफै पीडामा हुनुहुन्छ, आफै दुःखमा हुनुहुन्छ, एक्लो भएको महसुस हुनुहुन्छ, किनभने जसो तसो भए पनि आफ्नो श्रीमान भइरहँदाखेरिको एक खालको जस्तो अनुभूति हुन्छ आफूलाई, त्यो अनुभूति चाहिँ उहाँलाई छैन अहिले। किनभने बच्चा बच्चीको भविष्य निर्माण गर्ने कुरा, बच्चा बच्चीलाई रेखदेख गर्ने कुराहरू र आफैमा धेरै खालका चुनौती छन् उहाँलाई। म यसमा यो पीडामा मैले धेरै बोल्नु भन्दा पनि यो भिडियो मार्फत धेरै कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ। म छोटो उहाँमा बोल्नुहुन्छ भने छोटो उहाँलाई चाहिँ के सोध्न चाहन्छु, जुन अन्टी तपाईँलाई जुन प्रवासमा रहेर पनि एक खालको लोकेन्द्र भण्डारी, लक्ष्मण नेउपाने लगायतका ती सहयोगी मनका धनीहरूले तपाईँको पीडा देखेर जुन इन्डियाबाट पठाउनु भयो रकम, को श्रीमती तथा ती बच्चाहरूलाई राहत पुगोस् भन्ने उद्देश्यले जुन सहयोग पठाउनु भएको थियो, त्यो सहयोग हस्तान्तरण हामीले गरिसकेका छौँ। प्रवासी नेपाली मञ्च भारत राज्य, प्रवासी नेपाली मञ्च सम्पर्क मञ्च भारत तेलङ्गाना राज्य समिति, एलपी नगर समिति तथा कमल बजार नगरपालिकाका विशेष सहयोगी मनहरू तेलङ्गाना राज्यका कोषाध्यक्ष लोकेन्द्र भण्डारी, नगर अध्यक्ष दीपक बोहरा लगायतको टिमलाई म लक्ष्मण नेउपाने लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले दिएको सहयोग हामीले जस्ताको तस्तै पीडितलाई हस्तान्तरण गरिसकेका छौँ। आगामी दिनमा पनि तपाईँले यस्ता सहयोगहरू अझै गर्नुहुनेछ भन्ने आश पनि गरेका छौँ र यसै भिडियो मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सहयोग हस्तान्तरण भिडियोबाट क्यामेराम्यान हिक्मत नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।